हेलो साथीहरू सबैजना नमस्ते, गुड मर्निङ झोरले है। हामी चाहिँ आज तिन दाजुभाइ, यता माइला दाई, यता ठुलो दाई भएर आज एक बिहानै गोठमा आएर भ्लग बनाउँदैछौँ। किन बिहानै बनायो भने आज त्यो पराल चाहिँ हामीले यहाँ चढाउन जाँदैछु। ट्याक्क तिन दाजुभाइ मिलेर है। हाम्रो पराल अस्ति ल्याएको नि, हिजो बिहा खान गइयो, अस्ति कहिले काममा गयो धान झार्न, त्यस्तो बिहा खाने धान झार्न जाने गर्दा यताउति गर्दा भ्याइएन है। अहिले चाहिँ पराल चढाउन जाँदैछु हामी तिन दाजुभाइ। जाऊँ त आउनु। ट्याक्क ट्याक्क नाम्लोमा बारिहाल्ने जाने। कति बजीभित्रमा भ्याउँछ त हामीले यो हमाल दाइ? 10 बजी चाहिँ लाग्छ। ल, यस्तो बिहानै कुहिरो लाएर डुवाममा भना ठ्याक्कै माप्रिली क्या झाना काउ न राली क्या इर्को जिर्को पुग्नु खेल क्या। दाइ, कति बजेमा भ्याउँछ यो? 9-10 बजीतिर भ्याइन्छ। ल, दाइले चाहिँ 9-10 बजीतिर भ्याइन्छ भन्नुभयो। कति बजे भ्याउनुहुन्छ है, हेरौँ। यिनीहरू टाउँ क्या चाहिँ कुरा कान्छ होला। ट्याक्क ट्याक्क यसरी पहिला पहिला मान्छेहरू गुन्टा पार्थ्यो दहीरी, अहिले चाहिँ गुन्टा पार्नु परेन, नजिकै आएपछि ड्याम्की ड्याम एकैचोटि नाम्लोमा। ओहो नि रेशम। ए भारी भत्क्यो यार, मेरो त भारी भत्क्यो। के गरेर बनायो होला? ओम। ए भारी भत्क्यो। ए हात्ती लिन कलकेमा यहाँ।
ओमबहादुर हि परले होसे कुमारो।
मकामी। इला बड्डो। डोरो हुन्न। माछको आँटो फेरि। ल। शीत लियो क्या?
माया हाँसेको, माया हाँसेको।
खानु, खानु।
भर्‍याङ। ल, मिन्जै भर्‍याङबाट स्वर्ग जाने बाटो ढुङ्गाना माटो।
चढे हा हो। माथि दाई, ममाल दाई कान्छा भुलक मास्टर।
अब चुली भइसक्यो होला लगभग। रैया छदिको गोठभन्दा माथि पुग्न लाग्यो त है। ल अझ झन् अग्लो हुँदै गयो। ए थाराभन्दा गोठभन्दा अलिक अग्लो भइसक्यो। ल दाइ डर आएन नि टाउमा बस्न?
को डराउने
आम्मा लचक लचक भयो त यहाँ त भर्याङ त। ल पहिला पहिला चाहिँ गोरु घुमाएर यसरी दायाँ हाल्थ्यो है। अहिले त के गर्ने अब सबै मेसिन आएर मेसिनले नै दायाँ हालिदिन्छ है। नत्र त गोरु घुमाएर यसरी दायाँ हालेको गुन्टा बनाएर ट्याक्क टाउमा हाल्थ्यो। अहिले त मेसिनले
पटे भन्थ्यो के अरे भरे पनि चार पटे हुन्थ्यो।
हो।
टन्ने
पुग्यो दाइ। उता चाहिँ फेरि के ग्राभेल गर्दैछन् फेरि त्यता
अहिले त गोठ नाचिन भयो
फेरि एक बार ल्याउने। ल कहिले सिक्यो त नि मलाई यस्तो गुन्डो बनाउने?
सानोमा नि, सानोमै सानोमै अब
सानोमा मेला हिँड्थ्यो र भयो भयो ठुलो बनाउने होइन के। यो चाहिँ गुन्टा पारेको चाहिँ अब गोठमा राख्ने हो। अब भोलि पर्सि पानी पर्दा यताउति हतार हुँदा निकाल्दै दिने।
निकाल्दै
अनि यो पौवामा हालेको चाहिँ अहिले भोलि पर्सि माघ फागुनतिर दिनुहुन्छ। माघ फागुनतिर घाँसको अभाव हुन्छ, घाँस सास सबै झर्छ नि त, उजाड हुन्छ उगाड हुन्छ नि। त्यतिखेर नि पराल थुत्दै दिने, अरू केही हुँदैन त्यतिखेर। घाँस हरियो हरियो घाँसपातै हुँदैन। ल यो बाँस चाहिँ अग्लो भएर यसलाई टोपी ओढाइदिनु पर्छ अरे, त्यहाँबाट नि दाइले काटिरह। मैले अस्ति नै अग्लो भयो अग्लो भयो भनेको कि यिनीहरूलाई। ल एउटा उसलाई हुन्थ्यो नि। टोपी खै त लिएर आउने मैले कि कपडा हाल्ने हो?
टोपी बनाएर लिएर आएन। कपडाभन्दा बोरा दियो नि त बरु, त्यो पुरानो बोराहरू।
ल ल ल यसलाई चाहिँ टोपी ओढाइदिनु। किन त यसलाई टोपी ओढाइदिएको?
मेबाट पानी नपस्नुको लागि।
ए
पानी आउँदाखेरि मेबाट पानी पस्छ, यहाँ तलबाट पानी पसेर जान्छ कि।
अँ अँ
यताबाट त पानी परेपछि यता तर्किन्छ, यता तर्किन्छ होइन, अनि पानी पस्दैन।
अँ अँ ल आज चाहिँ हामी कति बजी? 6 बजेबाट 10 बजीसम्म नन स्टप दाजुभाइ तिन दाजुभाइ कसेर भ्याइयो। अझै घाँस काट्नु छ हामी चाहिँ है, दाइ र म। मैले दाइको चाहिँ केही छैन, केही पाले छैन, उसले चाहिँ गाउँमा बसेर नि ऊ चाहिँ घाँस काट्नु पर्दैन। अनि म र दाइ चाहिँ अब दाइको बाख्रा मेरो गोरु गएर घाँस काट्न जाँदैछु। अझै बल्ल खानासाना झल्कियो भने झर्न सक्छ, चिप्लेर फेरि सेन्टिप्लेट होलास्। ल हामी तिन दाजुभाइ चाहिँ अहिले ट्याक्क टाउवा चढाएर भ्याएर यो भोलि पछि नै दिने भनेर अहिले थारामा गोठमा राख्नको लागि गुन्टा पार्दैछौँ हामी तिनजना दाजुभाइ। यता ठुल्दै हुनुहुन्छ भने यता माइला दाइ, अनि म तिनजना भएर हैरानै हुँदो रहेछ, बाहिर गर्मी हुँदो रहेछ परालमा त।
बेसीबाट बोकेर आउनु कस्तो हुन्छ होला।
पहिला बेसीबाट बोक्थेँ है
बेसीबाट के
अन्त नि। ल हामी चाहिँ अहिले पराल सराल सबै थन्काएर भइगयो। अब दाइले यता मलाई यो सबै स्याहारेर यहाँ टाउको मुनि राखिदिनु है, मुठा बाँध्न पर्दैन क्या अब है। अनि हामी चाहिँ घाँस काटेर आउँछ है। अनि भ्यायो भने अनि यो भर्याङ बोकेर जाने घरसम्म है। घरसम्म लगेर अनि भात खाने है, भात खाने जाने। दाइ ल जाउँ, म झारिदिन्छु घाँस। ल म चाहिँ अब घाँस काट्न जान लागेको ट्याक्क लगाएर। घाँस पनि नजिकै है, यहीँ नजिक हाम्रो पूजा गर्ने ठाउँ नजिकै। कति ठुलो रुख, घाँसै छैन रहेछ। खै घाँस, घाँसै छैन त। कति अग्लो देखिया दाइ, कति अग्लो देखिया, अग्लो देखिया। म चाहिँ यता घाँस झार्के, दाइ चाहिँ उहाँ तल छेमाल्दै हुनुहुन्छ। दाइ ल दाइ बिस्तारै आउनु है। ओ खाना खानु म त गयो। यत्रो रुखमा झारेको साथीहरू, त्यहाँ टुप्पामा गएर अब के अनि घाँस थोरै रहेछ किराले खाएर। ल दाइ म गएँ है। दाइ चाहिँ छेमाल्दै हुनुहुन्छ, म चाहिँ अब जान लागेको। घर गएर यताउति मिलाउनु पऱ्यो, दाइहरू खाना खान आउनुहुन्छ नि त घरमा, नि यताउति मिलाउनै पऱ्यो। हेरौँ अलि छिटो गएर। मलाई चाहिँ ओ मल्लै ऊ त हिँडेछ क्या अमल दाइ त। ओ मल्लै चाहिँ ल मैले दाइ चाहिँ गएछ है घर। अनि म पनि घाँस बोकेर गएको है।
क्या।
हामी तिन दाजुभाइसँग अहिले पराल सराल चढाएर टाउमा चढाएर घाँस सास काटेर आएर खाना खान लागेको है।
यस्तोलाई के भन्छ भने थाहा छैन, यस्तोलाई भन्छ काम गरेपछि मेजरमेन्ट भन्छ।
दहीरी हो दहीरी खाए खाए दहीरी देउला क्या। यता चाहिँ भात खान बेस रसी खान भित्र हाँसेर भात खान लागेको। खानुहोस् एक यो रसी खाने
हड्डी नभएको हड्डी नभएको मासु
रसी खान
खाने हो नि, खानु त
रसी खाने हो, भातसँग खाने हो। ल ठिक छ।
च्याट्ट खाएर जिन्दगीले बताउनु पऱ्यो नि,
अनि दाइ चाहिँ ज्ञान ठुलै भात खाने कि रसी खाने?
रक्सी
रक्सी खाने हो। ल हामी चाहिँ दाजु अब बसेर खाना खान लागेको।
सबै खाने हो।
लागेको अवस्था।
के मसला मात्रै खायो क्या हो?
हड्डी नभएको मासु, हड्डी भएको नभएको सबै रहेछ। बसो बसो
यतै बसो बसो सुँगुर मासु काटे खाना झोली बसो बसो कताबाट पाउँछ अरे।
बसेको हो,
ल है खाएँ है म त। झन् खाएँ
त्यो चुचु चुचु
मासु छ त। त्यो कसको रक्सी त?
रसीको पानी हो, म त रसी हालेको होला नि।
खै त भयो त्यहाँ हालिदिनु न,
पनि हुन्न।
म खान्छु त्यहाँ।
पानी हो कि नानी छ भन्नु त खै तपाईँलाई ल्याउनु त एउटा।
ल खाए त ल झन् गयो
हो।
सुरु।
चेस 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 गर्ने त खाइसक्यो।
मैले त खाएँ ल।
चेस ल खायो।
खान्छ एकछिन।
आहा।
मैले बनाएको मन नि अहिलेसम्म
भन्ने
ठुलो पलाइ भएर नभएर फेरि आधा गाडेर बनाएको।
खाना
जेन्युन जेन्युन छाना।
के कतिको खान्छ भनेर ऊ हेरेर लास्टसम्म दपाएर।